मागे। आज तपाईहरुको सामु म पात्र मात्रै हो। तपाईहरु प्रकाश दवाडी तपाईहरुको उम्मेद्वार सँगसँगै पात्र हो। म तपाईहरु कामदारको रूपमा काम गर्ने भनेर तपाईहरुको सामु आएको छु। आजको चितवन बस्ने सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, मैले तपाईहरुलाई यो चुनावमा तपाईहरुसँग जसरी प्रस्तुत भएको छु, नेपाली काङ्ग्रेसले आजभन्दा धन्नै 12 वर्ष रुखमा भोट हाल्न पाएको छैन प्रतिनिधि सभामा। म गाउँमा गयो, म हरेक ठाउँमा पुगेँ, चुनावभन्दा पहिला पनि पुगेँ, अहिले अलि धेरै पुगेँ। त्यहाँ पुग्दा के छ भने बाबाआमाको कुराहरू, नेता भनेपछि फर्केर कोही आउँदैन भन्ने छ, नेता चाहिँ गाउँै आउँदैन भन्ने छ। मलाई माथिल्लो क्षेत्रमा त अलिकति कम भयो, तल्लो क्षेत्रमा त्यो आवास भएको मैले अनुभूति भएको छु। किनभने चुनावमा आउने, भोट माग्ने, जाने, तपाईँ त्यही त होला भने एउटै टोकरीमा राखिदिएका छन् सबैलाई। मेरो आग्रह छ, यहाँ मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको घरमा, गाउँमा, विदेशमा जहाँ रहनुभएका अग्रजहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, बाहरू हुनुहुन्छ, तपाईँले योपल्ट चुनावमा नचुकिदिनु हुन आग्रह गर्छु। आज यो चुनाव साधारण चुनाव होइन, यो चुनाव साँच्ची नै धेरै नै देशलाई जटिल परेको अवस्थाको चुनाव हो। आज मसँगै चुनाव हुने 13 जना उम्मेदवारी साथीहरू हुनुहुन्छ। म कसैको बारेमा तपाईँले राखेर टोकरीमा 13 ठाउँमा राखेर तुलना गरिदिनु हुन आग्रह गर्छु तपाईँहरूसँग। तपाईँहरूले मत दिनुहुन्छ मलाई थाहा छ, तर तपाईँहरूको मतले मात्रै नभएर तपाईँहरूको छिमेकी, तपाईँहरूको दाई भाइसँग पनि मत मागिदिन आग्रह गर्छु। चुनाव बेलामा आएर त नेताले जसले पनि हुन्छ भनिदिन्छ, भइहाल्यो भनिदिन्छ। तपाईँहरूलाई गर्व साथ भन्छु, तपाईँले मत दिएर मलाई जिताउँदा प्रकाश चन्द्र दवाडीले यो गल्ती गर्यो भनेर तपाईँले जीवनभरि सुन्न पर्ने छैन भने पनि तपाईँलाई प्रतिबद्धता जनाउन चाहन्छु। मैले तपाईँहरू सामुमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने नाराका साथ हामीले बदल्यौँ, काङ्ग्रेस बदल्यौँ, अब देश बदल्न बाँकी छ। यो देशको समृद्धिको लागि लड्न पर्ने छ हामी। म किन विदेशको आनन्द सुख सहज छोडेर किन फर्केँ? मेरो अग्रज यहाँ सरहरू देख्छु, गुरुहरू, दाईहरू देख्छु, बाहरू, मभन्दा अग्रजहरू उहाँहरू हुनुपर्थ्यो यो ठाउँमा। तैपनि मैले किन टिकट लिएर आएँ भने यो देशमा परिवर्तन चाहिएको छ। परिवर्तनको सम्भागहरू तपाईँले गरेको योगदान, तपाईँको गरेको पीडा, अघि एकजना शिक्षिकाले भन्नुभयो, म मिरकोट माविमा स्कलरसिप दिँदै जान्थेँ विद्यार्थीहरूलाई, त्यो बेलामा पनि सायद भेट भयो। त्यहाँ जाँदा पीडा पोखेका त्यहाँका जनताहरूले, त्यहाँका, म त्यो बेला राजनीति कर्मी भएर गएको थिइनँ, तर म त्यो बेलामा समाज सेवालाई परिवर्तन गरेँ। अहिले पनि मेरो समाजलाई र राजनीति, समाज सेवा र राजनीति सँगै लाने तपाईँलाई प्रतिबद्धता जनाउन चाहन्छु। कुनै बच्चाको, कुनै अभिभावकको, कुनै शिक्षाको वञ्चित भएको व्यक्तिहरूलाई पहिलो प्राथमिकता राखेर त्यो चाहिँ मेरो पहिलो कर्म हुनेछ। तपाईँहरूसँग म अहिले नीति र नियमको कुरा सँगसँगै, नीति नियम केन्द्रमा गएर नीति नियमको पनि जटिल जस्तो लाग्छ मलाई, त्यो कुरा सँगसँगै आज मैले इतिहासमा एउटा काम गरेको छु। तपाईँलाई सायद यहाँ मलाई मतदान गर्ने र तल्लो प्रदेशका दाइभाइहरूले मतदान गर्न नपाइने गर्दै भनेर भन्ने सम्पूर्ण आवाज छ। मैले 5 वर्ष नेपालको सायद इतिहासमा एउटा होला, पहिलो होला, अरू को कोले गरे अहिले पछि होला, नेपालमा एक सुका राज्यका तलब भत्ता नखाइकन जनताका सेवा गर्ने एउटा सांसद म मात्रै हो। त्यसैले तपाईँहरूलाई म गर्वसाथ अर्को यो पनि 5 वर्ष पुनः म तपाईँले निर्वाचित गराएर पठाएपछि पुनः मैले पाउने तलब भत्ता सुविधा मैले जनताको ठाउँमा लगाउने छु, मेरो परिवारलाई मैले युज गर्ने छैन। जीवनमा इतिहास कायम गर्न खोजेको छु मैले। त्यसैले तपाईँहरूलाई मैले आज भन्नुपर्दा धेरैले बुझ्नु भएको छ। अहिले युवाको लर्कन देख्नुभयो, गाउँमा गयो भने दाइ हामी त पहिला जे भयो भयौँ, अहिले त काङ्ग्रेस त परिवर्तन भइसक्यो, अब देश पनि परिवर्तन गर्छु भन्ने नारा छ दाइ, तपाईँहरूसँग एकचोटि हामी लाग्छौँ भन्नुभएको छ। अहिले पनि देख्नुभयो होला, धेरै हाम्रै क्षेत्रको युवाहरू साँच्चै नै आफ्नो खुसीले यो देशको परिवर्तन गर्न सक्ने मान्छेहरू, परिवर्तन गर्न सक्ने यही पार्टी हो भन्ने सन्दर्भमा लिएर अगाडि बढ्नु भएको छ। म तपाईँहरूसँग कमसेकम वर्षमा एकचोटि नभए वर्षमा दुईचोटि यही क्षेत्र यही कार्यकालमा चितवनवासीलाई पनि यसरी छलफल गरेर अन्तर्क्रिया गरेर आउने तपाईँहरूलाई बाचा गर्दछु। मेरो सम्पर्क कार्यालय, मेरो प्रकाश चन्द्र दवाडी सम्पर्क कार्यालय मेरो क्षेत्रमै राख्नेछु। कुनै तपाईँले काठमाडौँ पोखरा चितवन भेट्न जानु पर्दैन मलाई, म त्यही ठाउँमा बसेर तपाईँहरूसँग चितवनको मान्छेसँग काठमाडौँमा मेरो अफिस रहनेछ, काठमाडौँमा बस्ने दाजुभाइहरूसँग काठमाडौँमा रहनेछ, चितवनमा बस्ने दाजुभाइहरूसँग चितवनमा आएर कमसेकम सकिन्छ धेरैचोटि नभए हरेक वर्षमा एकचोटि भेला गर्नेछु। अहिले भोट माग्यो, चुनाव बेला मक्ख बनायो गयो, भोलि गएर त्यसको चाहिँ साँच्चै भन्दा सम्मान नपाएको हो कि, मलाई त्यो गाउँ गाउँमा जाँदा अनुभूति भएको छ। आज मत माग्न जाँदाखेरि साथीहरूले, बाहरूले, दाहरूले, बाबु तपाईँ नि त्यही होला भनेर सबैले एउटै टोकरीमा राखेको देख्छु। मलाई अलिक भित्र पोल्छ कि त्यो मेरा अग्रजहरूले देश बदल्न कोसिस गर्नुभयो, केही बदल्नुभयो, सम्मान गर्नुभयो, तर नसकेको हो कि भन्ने मलाई कौतूहल भयो। त्यसैले म तपाईँहरूको सामु आज जहाँ गएको छु, विदेशमा बस्ने युवाहरूको पीडा छ। यहाँ तपाईँहरूको छोराछोरीहरू विदेशमा हुनुहुन्छ, नाति होला, दाई होला, काका होला, तपाईँलाई मेरो आग्रह छ, विदेशमा बस्ने युवाहरू मेरो पीडा मैले बुझेको छु। विदेशमा बस्ने, म विदेशको पीडा गरेर फर्केको मान्छे, देश केही बदल्न सकिन्छ कि भनेर फर्केको मान्छे। त्यसैले तपाईँलाई विदेशमा बस्ने छोरा नातिलाई पनि आजैबाट एउटा आह्वान गरिदिन्छु, चितवनवासीले आजबाट आह्वान गरे भने तपाईँले सन्देश दिनुहोस्, अवश्य पनि दुईमा नेपाली काङ्ग्रेसको विजय तपाईँहरूको हातमा हुनेछ। तपाईँको हातबाट सफल भएको देखाउन चाहन्छु मैले। गोर्खाली जनताले गोर्खाको 1 र 2 क्षेत्रमा अवश्य पनि तपाईँले मत दिएर, यहाँ 1 नम्बरको क्षेत्रको दाजुभाइहरू पनि देख्छु, 2 नम्बरको क्षेत्रको देख्छु धेरै। त्यसैले तपाईँलाई आग्रह छ, आज यो सन्देश तपाईँले पुर्याइदिनुहोस्। मलाई पढाउने गुरु देख्छु, मैले सबैको नाम त लिन सकिनँ, तपाईँलाई आग्रह छ यो पल्टबाट प्रकाशले फोन गरेन, मेरो यो अस्ति भर्खरको चेलो, अस्ति भर्खरको भाइ, नाति जे जे भने पनि आजबाट बिर्सिएर म अस्ति नै तपाईँको 23 गते आउने प्लानिङ थियो, सकेसम्म दुवैजना उम्मेदवार साथीहरू सँगै आउँ भनेर म रुकेको, तर उहाँले आज पनि भ्याउनु भएन हाम्रो प्रेमजीले। म चाहिँ मलाई हतार भइसक्यो चितवनको दाजुभाइहरूसँग भेट्न भनेर म आज कार्यक्रम राख्न लागेको हो। त्यसैले तपाईँहरूलाई म केही समस्यामा पर्दा मलाई सम्झिनुहोस्, मैले सकेको तपाईँलाई गर्नेछु। यहाँ म देख्छु हाम्रो विनोदजीलाई मैले धेरै दुःख दिएको छु, हाम्रो श्रीनाथकोट गोरेको विनोदजी हस्पिटलमा हुनुहुन्छ, मैले धेरै नै दुःख दिन्छु उहाँलाई हस्पिटलमा। कसैको मलमपट्टि लाउन सक्ने काम गरिदिनुहुन्छ कोही आफू, अझै म यहाँ तपाईँहरूसँग बसेर कुन क्षेत्रमा को चाहिँ हुनुहुन्छ भन्ने कुरो बुझ्न मन पनि लागेको थियो। यहाँ तपाईँहरूको त्यो नम्बर त्यहाँ सबैले लेखिदिनु होला, म पछि कन्ट्याक्ट गर्छु तपाईँहरूसँग। आज राजनीतिमा मात्रै आदर्श कुरा मात्रै गरेन, हाम्रो सानो कुरा समाजसेवा परिवर्तन गर्न, समाजसेवालाई अगाडि बढाउने काम पनि यही राजनीतिबाट अगाडि बढ्ने र समाजसेवा सँगसँगै राजनीति लाँदा देश र समृद्धिको विकास हुने भन्ने सोचका साथ तपाईँहरूसँग मत माग्न आएको छु। तपाईँले आज यो क्षेत्रमा, यो जिल्लामा, चितवन जिल्लामा मात्रै बसेर तपाईँहरूले मत दिएको, पोखरामा हुनुहुन्छ, चितवनमा हुनुहुन्छ, सबै ठाउँमा बसेको बाआमालाई मेरो आग्रह छ, तपाईँहरूले जसरी अहिलेसम्म यो गोर्खाली बिँडो धानिदिनु भएको छ, तपाईँलाई गौरव पनि लाग्छ। आज यहाँ अन्य पार्टीका एक दुईजना दाईहरू बाहरू आउनु भएको छ भने यो पल्ट तपाईँहरूको मत साँच्ची नै रुख चिन्हमा मत दिनुहोस्। रुख चिन्हमा मत दिँदा तपाईँलाई पीडा हुँदैन। रुख चिन्हमा मत दिँदा प्रकाश चन्द्र दवाडीले साँच्चै नै आज यो गल्ती गर्यो भने जीवनभरि सुन्न पाउनु छैन। तपाईँलाई त्यो एउटा बाचा छ, म तपाईँलाई अपराध गर्ने छैन, झुटो बोल्ने छैन र सकेको काम गर्नेछु। तपाईँहरूको सामु विदेशमा रहने छोराछोरीलाई भनिदिनुहोस्। यति कुरा राख्दै अहिले भर्खरै हाम्रो एउटा तपाईँलाई धेरैलाई थाहा छ, स्वास्थ्य बिमा गगन कुमार थापाको पालामा सुरु भएको, सबैलाई थाहा छ यो कुरो। हाम्रो स्वास्थ्य मन्त्री हुँदा गगन कुमार थापाको पालामा सुरु भयो, तर अहिले आएर के भयो तपाईँलाई धेरैलाई थाहा छ। गगन कुमार थापा प्रधानमन्त्रीको हाम्रो उम्मेदवार घोषणा हुन्छ सभापति। अब हाम्रो राष्ट्रिय गौरवको योजनालाई अगाडि बढाएर प्रत्येक नेपालीले बिमा गरेर जुनसुकै हस्पिटलमा उपचार गर्न जाँदा पनि सुविधा पाउने निर्णय गरेका छौँ पार्टीभित्र, त्यो पनि तपाईँलाई अवगत होस्। यो नयाँ कुरा आएको छ। पुनर्निर्माण विकासका कुराहरू धेरै छन्, मैले सबै तपाईँहरूलाई भन्न चाहिनँ। आज स्वास्थ्य जनतालाई बचाउने काम गर्नलाई धनीले त ठुलो हस्पिटलमा उपचार गर्छ, तर गरिबलाई गाह्रो भएको छ। हामी सबै एउटै लेभलका, एउटै क्याटेगोरीका छैनौँ नेपालमा, सबै तह र तब्काका छौँ। दुर्गम ठाउँको हाम्रो स्वाराको चिसापानी र घ्याचोको तपाईँको धनसिरा माथि हाम्रो दुर्नाम उसको के अरे गम्बा उसको चाहिँ माथि कस्तो बिर्सेँ आलेभन्ज्याङ, यी ठाउँहरूमा पनि तपाईँ ओलाङसम्म जाँदा यो ठाउँ र पालुङटारको बस्तीदेखि यो ठाउँलाई कसरी चाहिँ विकास र समृद्धि लाने, कसरी चाहिँ नीति नियम बनाउने, नीति नियमबाट हामी सानो जागिर खान, सानो हस्पिटलमा उपचार गर्न पनि हामीलाई कसैको सहायता चाहिन्छ अहिले नेपालमा। त्यो चाहिँ नीतिबाट चेन्ज गर्नुपर्छ। हामीले नीतिबाट अगाडि बढायो भने अवश्य पनि सम्भव हुनेछ। यी कुराहरू तपाईँले मनन गर्दै यो चितवनमा बस्ने वासी, पोखरामा बस्ने, काठमाडौँमा बस्ने लगायत देशभरि अन्य जिल्लामा बस्ने सम्पूर्णलाई मेरो आग्रह छ, तपाईँले यही सन्देश मानेर कुनै पनि बहानामा एकपल्ट र रुखमा चिन्हमा मत गर्न तपाईँले पछि पनि नहिचकिचाउनुहोस्। तपाईँलाई मैले साथ दिनेछु र गोर्खामा 5 वर्ष जनप्रतिनिधि हुँदै जाँदा गरेको गतिविधि पनि हेरिदिन आग्रह गर्छु। यहाँ सुनिन्छ, धेरैजनालाई देख्छु मैले, मलाई प्रकाश दवाडीले फोनै गरेको छैन, प्रकाश दवाडी सचिवालयलाई किन हेर्ने, किन सेयर गर्ने भनेर मेरो 10 औँला जोडेर बिन्ती छ। म धेरै ठाउँमा दौडिरहेको छु, कसैको पनि अपमान गरेको छैन मैले। यो दाइलाई फोन गर्ने, भाइलाई फोन गरेर के नगरी मैले गरेको छैन। तपाईँले त्यो बुझिदिन पनि आग्रह गरेको छु। आज यो समाजमा मैले चुनावपछि त्यो गरेँ भने मैले तपाईँलाई पाप गरेको सरह हुन्छ। चुनावपछि मैले गर्ने छैन। अहिले त धेरै ठाउँमा जानुपर्ने, माथिल्लो प्रदेशमा त अलि पहिलादेखि चिनजान भएको, तल्लो प्रदेशमा दुई चारजना समूहहरूको लगायतका दाईहरूले, बाहरूले, आमाहरूले अलि चिनजान कम भएको जाँदा उहाँहरूले माथि गरेको गतिविधिमा चुनावमा रूपमा मत हाल्न आतुर भएका छन्, आतुर हुनुभएको छ। त्यो आतुरलाई तपाईँले मेटाइदिनुहोस्। तपाईँहरू सक्नुहुन्छ भने भोलि पर्सि नै एकचोटि आफ्नो ठाउँमा गएर, आफ्नो वार्डमा गएर 2-3 दिन बसेर आइदिन आग्रह गर्छु। त्यहाँ के भएको छ मलाई खबर गरिदिन आग्रह गर्छु। त्यसपछि चुनावको 2-4 दिन अगाडि गरिदिनु। तपाईँहरूको यो मलाई चाहिँ आग्रह किन यसरी भन्दैछु भने अहिले तत्काल गएर तपाईँ त्यो ठाउँको, त्यो भूगोलको, त्यो वार्डको समस्या के छ, त्यो वार्डमा भइरहेको गतिविधि के छ बुझिदिन पनि आग्रह गर्छु। यहाँ अहिले साथीहरूले भन्नुभयो अन्य पार्टीको कुराहरू म के पनि गर्न चाहदिनँ। तपाईँले मूल्याङ्कन गर्नुभएको छ, मात्र रुखमा भोट हाल्न नपाएको तपाईँलाई आवाज भएको छ। यो पल्ट रुखमा भोट हाल्न पाइन्छ, यो पल्ट रुखमा भोट हाल्ने गौरव हो र रुखमा भोट हाल्ने कुरामा तपाईँले कदापि पछाडि नहट्नुहोस्। कदापि तपाईँले पछाडि हट्ने भनेको देशलाई सङ्कटबाट देख्नु भएको छ। अहिले बङ्गलादेशमा के भएको छ चुनाव, हामी यहाँ सुन्छौँ नि, हामी नयाँ पुरानो काङ्ग्रेस त नयाँ भएर आइसक्यो, त्यो भन्ने गर्नुहोस्। तपाईँहरूले काङ्ग्रेस परिवर्तन भएर आइसक्यो त्यो भनिदिनुहोस्। मेरो आग्रह छ तपाईँहरूलाई, मेरो अग्रजहरूलाई सम्मान गर्दै अहिले सुधारिएको काङ्ग्रेस तपाईँहरू घर दैलोमा आएको छ। हामीले हाम्रो चाहना के हो भने, हाम्रो पार्टी सभापति चाहना के हो भने, हाम्रा पार्टीका दाईहरूले बारले पहिला गल्ती गरेका छन् भने कदापि उहाँहरूलाई छोड्नु हुँदैन, अर्को पार्टीको पनि छोड्नुहुन्न भन्ने नारा हो हाम्रो। कुनै पनि बाहनामा तपाईँले झुक्काइरहेको छन् अहिले आछ तपाईँको पार्टीले के गर्यो, यसो काङ्ग्रेसले के गरेन, तपाईँले भन्ने प्रश्न गरिदिन आग्रह गर्छु। त्यसैले म तपाईँहरूसँग धेरै भन्दा पनि म काठमाडौँ जान पर्ने भएको छ, तपाईँहरूसँग कमसेकम बसेर छलफल गर्नुहोस्। हाम्रा साथीहरू सबैजना हुनुहुन्छ, म चाहिँ तुरुन्तै काठमाडौँ जानुपर्ने, अब सकिन्छ भने त्यो दिनमा यहीँ बसेर तपाईँहरूसँग छलफल गरेर विकासका कुराहरू, दुःख सुखका कुराहरू साट्ने र देशैभरि रहेका तपाईँहरूको बाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई रुखमा मतदान गर्नुहोस्। यो पल्ट देश सङ्कटमा परेको छ भनिदिनु हुन आग्रह गर्दै मेरो भनाइ अन्त।